सम्माननीय सभामुख महोदय, अहिले हामी सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाहलाई सेवा प्रवाह सम्बन्धी केही नेपाललाई संशोधन गर्ने विधेयक 2081 माथि दफावार छलफलको क्रममा यहाँ उपस्थित छौँ। यो छलफलमा आफ्नो संशोधन प्रस्तावहरू प्रस्तुत गरेर आफ्नो धारणा राख्नुहुने सम्पूर्ण मान्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। माननीय श्री चित्रबहादुर केसी, माननीय प्रेम सुवाल, माननीय सूर्यमान दोङ तामाङ, आज आउनु भएन क्यारे, माननीय सुमना श्रेष्ठ, माननीय डाक्टर चन्दा कार्की भण्डारी, माननीय प्रकाश ज्वाला सहित शेरबहादुर कुँवर, माननीय शेरबहादुर कुँवर, माननीय डाक्टर अमरेश कुमार सिंह, माननीय सरिता भूषाल, माननीय अशोक कुमार चौधरी, माननीय माधव सापकोटा, माननीय हितबहादुर तामाङ, माननीय विमला सुवेदी, माननीय देवेन्द्र पौडेल, माननीय नारायणी शर्मा, माननीय ज्ञानु बस्नेत सुवेदी, माननीय छिरिङ टुल्टुल लामा भोटे, माननीय रणेन्द्र बराइली, माननीय उर्मिला माझी, माननीय लक्ष्मी तिवारी सहित बिन्दबासिनी कंसाकार, माननीय बिन्दबासिनी कंसाकार, माननीय गणेश पराजुली, माननीय निशा डाँगी, माननीय हितराज पाण्डे, माननीय दुर्गा राई, माननीय मनिष झा र माननीय सोभिता गौतम। यो आफ्नो संशोधन प्रस्तावसहित आफ्नो भनाइहरू राख्नुहुने सम्पूर्ण मान्यज्यूहरूलाई म सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। साथै आजको यो दफावार छलफलको चरणमा आफ्नो भनाइ राख्नुहुने सम्पूर्ण मान्यज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। लामो हाम्रो धेरै पटक छलफल भइसकेको छ, सायद आज चौथो पटक छलफलमा छौँ हामी। त्यस कारणले मैले उत्तर दिने क्रममा लामो धेरै बेली विस्तार लगाइराख्नुपर्छ जस्तो लाग्दैन। केही कुराहरू चाहिँ धेरै मान्यहरूबाट उठेको सन्दर्भमा म थोरै कुराहरू यो विधेयक सम्बन्धको थोरै कुराहरू राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिले यो चाहिँ एनआरएनलाई किन भिसा दिएको, नागरिकता प्राप्त भइसकेको मान्छेलाई चाहिँ किन चाहिँ भिसाको चाहिँ प्रावधान राखेको भनेर धेरै मान्यहरू राख्नु भएको छ। यो गैर आवासीय नेपालीको नयाँ परिभाषा, थप परिभाषा हामीले यहाँ गरेका छौँ। त्यसमा चाहिँ गैर आवासीय नेपालीको नागरिकता पत्र प्राप्त चाहिँ एउटा चाहिँ भयो। त्यस्तै विदेशमा बस्ने नेपाली नागरिकहरू र नेपाली मूलका विदेशी नागरिकहरू सबैलाई हामीले एनआरएन भनेका छौँ। त यसमा चाहिँ केही न केही फरक छ कि छैन? विदेशमा बस्ने नेपाली नागरिकहरूले पाउने परिचय पत्र होला, उनीहरू नेपालकै नागरिक भएको हुनाले नेपालमा आउँदाखेरि भिसा नलाग्नुपर्ने होला। र जो चाहिँ त्यो विदेशको के अरे नेपाली मूलको तर विदेशी नागरिक भइसकेको छ, अमेरिकाको पासपोर्ट लिएर आउँछ ऊ, तपाईँको नेपालको पासपोर्ट लिएर आउँदैन, ऊ जापानको पासपोर्ट लिएर आउला, ऊ चाहिँ कतै के अरे अस्ट्रेलियाको पासपोर्ट लिएर आउँछ, त्यसलाई लगाउने भनेको हामीले भिसा। तर त्यसलाई भिसा सहुलियत दिने भनेको 10% चाहिँ तपाईँको 10 वर्ष चाहिँ भिसा शुल्क निःशुल्क भनेर, अनि भिसा चाहिँ हान्दाखेरि चाहिँ 1 वर्षको लागि या 3 महिना 4 महिना 2 महिना नभनिकन मल्टिपल भिसा दिने भनेको त्यो सुविधा चाहिँ तपाईँको दुई वर्षलाई दिने भनेको त्यसको परिवार त्यस्तो नागरिक व्यक्तिहरूलाई। त्यस कारणले हामीले चाहिँ बुझ्नुपर्ने कुरा के होला भनेदेखि भावनामा नडुबिकन नेपालले अहिलेसम्म चाहिँ दोहोरो नागरिकताको प्रावधानलाई स्वीकारेको छैन नेपाल राज्यले। त्यस कारण हामीले के नबुझौँ भनेदेखि किन चाहिँ गैर आवासीय नागरिकता प्राप्त व्यक्ति भनेर किन भन्नु परेको? त्यो तपाईँ हामीले यो यहाँ बस्नुभएको सबै मान्यज्यूहरू, सबै सम्मान्यज्यू सहितका सबै व्यक्तिहरू हामी यहाँ छौँ, हामीले प्राप्त गरे जस्तो जेनरल चाहिँ सिटिजनसिप उनीहरूले प्राप्त गरेको होइन, त्यो चाहिँ जेनरल सिटिजनसिप उनीहरूलाई दिएको होइन, उनीहरूले प्राप्त गरेको होइन। त्यस कारणले त त्योभन्दा भिन्न भएको हुनाले हामीले प्रिभिलेजको रूपमा, सहुलियतको रूपमा उनीहरूलाई गैर आवासीय नागरिक चाहिँ नागरिकता चाहिँ प्रदान गरेको। त्यस कारणले गैर आवासीय नागरिकता प्रदान त्यस्तो व्यक्तिलाई गरिएको छ जो नेपाली मुलुकको विदेशी छ, जो चाहिँ तपाईँको विदेशमा के अरे नागरिकता प्राप्त विदेशमा बसिरहेको, त्यहीँ व्यवसाय गरिरहेको, त्यहीँ उस गरिरहेको छ, जसले हाम्रो चाहिँ नागरिकता त्याग नगरी कुरा गरिरहेछ। यस कारण यसमा चाहिँ हाम्रो जोडकोड चाहिँ यो बुझाइ चाहिँ धेरै अलिकति फरक परेको छ भन्ने लाग्छ। सम्भवतः चाहिँ अलि लामो समय छलफल गर्न पाएको भए यसमा पनि हामी कुनै न कुनै सहमतिको नजिकमा पुग्न सक्थ्यौँ भन्ने लाग्छ। त्यस कारणले मान्यज्यू यो यसबारेमा चाहिँ आफ्नो संशोधन राख्नुहुने मान्यज्यूहरूलाई म अनुरोध गर्न चाहिँ के चाहन्छु भन्दाखेरि अहिले चाहिँ यो विधेयकमा चाहिँ जे प्रबन्ध गरिएको छ त्यो नै उपयुक्त प्रबन्ध हो। यसमा चाहिँ कुनै चाहिँ हामीले भावनामा डुबेर, भावनामा बगेर नेपालीलाई चाहिँ भिसा लाउने त को होस् भन्ने ढङ्गले यो चाहिँ यो प्रावधान ठिक भएन ढङ्गले जसरी प्रस्तुत गर्नुभएको छ त्यो अलिकति मिलेको छैन भन्ने लाग्छ मलाई। यो त्यो गैर आवासीय नेपालीले प्राप्त गर्ने नागरिकता र जेनरल नागरिकता, हाम्रो आम नागरिकले पाउने चाहिँ नागरिकताको बिचमा जे खालको भेद छ र त्यो जुन खालको त्यहीँको नागरिकता भइसक्यो मान्छेले त त्यहाँबाट चाहिँ नेपालमा आउँदाखेरि पनि त त्यहाँको इन्ट्री भिसा चाहिने होला, त्यहाँबाट डिपार्चर भिसा चाहिने होला, कहाँ जाने भनेर उसले चाहिँ भन्नुपर्ने होला नि त उनीहरूको इमिग्रेसन अफिसले। त्यस कारणले त्यो हाम्रो चाहिँ हामीसँग मात्रै जोडिएको विषय होइन। त्यस कारणले यो प्रबन्ध नै उपयुक्त हो भन्ने मलाई लाग्छ। दोस्रो चाहिँ अलिक धेरै उठेको चाहिँ विषय के छ भने यो चाहिँ नागरिक एप चाहिँ प्रयोग चाहिँ गर्ने सम्बन्धमा धेरै मान्यज्यूहरूले सरोकार राख्नु भएको छ। म उहाँहरू मान्यज्यूहरूको भनाइसँग म धेरै कुरामा म सहमतै छु। या आफ्नो चाहिँ तपाईँको डेटाको सुरक्षा नभइकन, या व्यक्तिगत गोपनीयताको चाहिँ ग्यारेन्टी नभइकन, या हाम्रो चाहिँ यो के अरे यो चाहिँ सबै चाहिँ परिस्थितिमा चाहिँ हाम्रो आफ्नै चाहिँ के अरे नागरिकहरू सबै त्यो चाहिँ इन्टरनेटमा या त्यो उसमा चाहिँ पहुँच नभइन्जेलसम्म यो कुरा चाहिँ लागू गर्नु हुँदैन। हाम्रो चाहिँ आफ्नो स्वाधीनता, आफ्नो स्वाभिमान, आफ्नो गोपनीयता सबै सबै चाहिँ तपाईँको छरपष्ट हुने परिस्थिति बन्छ। त्यस कारणले त्यो सबै कुरा प्रबन्ध गरेर मात्रै नागरिक एप चाहिँ कार्यान्वयनमा ल्याउँदाखेरि उपयुक्त हुन्छ भन्ने भनाइसँग म सहमत छु। तर तपाईँले बुझ्नुपर्ने कुरो के छ, यहाँहरूसँग म निवेदन गर्न के चाहन्छु भने नागरिक एपको प्रयोग या त्यसको कार्यान्वयन गर्ने चाहिँ तालुक मन्त्रालय अहिले चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालय हो, यो प्रधानमन्त्री कार्यालय होइन। र सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले गर्दाखेरि यो चाहिँ यो आइटीको डिपार्टमेन्ट हामीसँग भएको एकीकृत डाटा व्यवस्थापन केन्द्र लगायतको सबै चाहिँ संरचनाहरू हामीसँगै भएको हुनाले तपाईँले राख्नुभएको सबै चाहिँ कुराहरूको चाहिँ हामीले यसपटकको चाहिँ नागरिक एप चाहिँ कार्यान्वयन सम्बन्धी निर्देशिका बनाएका छौँ, प्रस्ताव गर्दैछौँ। त्यो निर्देशिकामा मान्यज्यूहरूले चाहिँ के अरे राख्नुभएको सबै सरकारहरू चिन्ताहरूलाई हामीले सम्बोधन गर्ने प्रयत्न गरेका छौँ। त्यस कारणले चाहिँ के अरे मान्यहरूको भनाइको मैले सम्मान किन गरेको, ग्रहण किन गरेको र त्यसलाई चाहिँ तपाईँको के अरे यसमा समावेश गर्ने यो ऐनको चाहिँ यो के अरे यो चाहिँ विधेयकको चाहिँ कुनै दफा दफामा यसो समावेश हुन नसके पनि त्यसको चाहिँ कार्यान्वयनको चाहिँ लागि ग्यारेन्टी, कार्यान्वयनको लागि प्रबन्ध र गर्ने काम चाहिँ हामीले गरिरहेका छौँ। कतिपय चाहिँ मान्यहरूले उठाउनुभएका धेरै विषयहरू साह्रै चाहिँ यो चाहिँ विधेयकलाई राम्रो बनाउनलाई नै हो भन्ने बुझ्छु मैले। यो विधेयकलाई अझ स्पष्ट पार्नलाई, अझ चाहिँ तपाईँको प्रभावकारी बनाउनको लागि, अझ सान्दर्भिक बनाउनलाई, सुशासनको अझ चाहिँ प्रभावकारी हुनको कार्यान्वयनको लागि र सार्वजनिक सेवा प्रवाहलाई अझ चाहिँ व्यवस्थित बनाउनलाई चाहिँ राख्नुभएको विचार भन्ने ठान्छु मैले। किनभने मसिनो मसिनो कुराहरू राख्नु भएको छ, यस्तो गऱ्यो भने यस्तो हुन्छ, यस्तो गऱ्यो भने त्यो धेरै स्वागतयोग्य कुरा हो, धेरै मननीय कुराहरू हुन् ती कुराहरू। तर ती धेरै विषयहरू म के ठान्छु भने म त्यहाँ सुनिरहँदाखेरि पनि म के ठान्छु भने धेरै विषयहरूलाई हामीले चाहिँ नियमावली बनाउँदाखेरि, निर्देशिकाहरू बनाउँदाखेरि सम्बोधन गर्न सक्ने विषयहरू छन्, व्यवस्थित गर्न सक्ने विषयहरू छन्। त्यस कारणले तपाईँहरूको अनरसिप त्यहाँ पनि हुन्छ भन्ने कुरा म चाहिँ यहाँहरूलाई चाहिँ आश्वस्त पार्न चाहन्छु। त्यसैले मान्यज्यूहरूलाई म चाहिँ के कुरामा चाहिँ थप चाहिँ जोड दिन चाहन्छु भने अर्को कुरा चाहिँ हामीले यहाँहरूलाई चाहिँ धेरै उठाइरहेको चाहिँ अर्को चाहिँ के छ भने यो अधिकार प्रत्यार्जन गरेका छौँ हामीले। सायद सुशासन कायम गर्दाखेरि चाहिँ अधिकार जति केन्द्रित हुँदै गयो त्यति चाहिँ त्यो सुशासनको चाहिँ दूर हुँदै जान्छ, सार्वजनिक सेवालाई प्रभावकारी बनाउने भन्ने कुरामा त्यो टाढा हुँदै जान्छ भन्ने सिद्धान्तै हो हाम्रो, होइन। त्यस कारणले पावर चाहिँ डिसेन्ट्रलाइज भन्नुहोस् या पावर डिभोल्युसन भन्नुहोस्, हामीले पावरको चाहिँ तपाईँको बाँडफाँडको कुरा, अधिकारको बाँडफाँडको कुराकानी गर्नुहोस्, त्यो गर्दाखेरि नै चाहिँ हाम्रो चाहिँ शासन प्रणाली बढी चाहिँ तपाईँको सुशासनमुखी हुन्छ, सार्वजनिक सेवा बढी प्रभावकारी हुन्छ भन्ने ठानेर हामीले अहिलेको चाहिँ हाम्रो चाहिँ समस्या के थियो भनेदेखि सबै कतिपय योभन्दा अगाडि चाहिँ सरकार मुनि मान्य मन्त्रीज्यूहरूलाई पनि थाहा छ, होइन, सबै कुरा चाहिँ क्याबिनेटमा लैजाने कुराले सबै प्रस्तावहरू क्याबिनेटमा लैजाने प्रस्तावले क्याबिनेटमा चाहिँ के अरे प्रस्तावहरू चाङ लगाइराख्ने, समस्याहरू चाङ के अरे उरुङ बन्ने, त्यसको चाहिँ के अरे निर्णय चाहिँ गर्न ढिलो हुने, त्यसको कार्यान्वयन गर्न ढिलो हुने। अझ चाहिँ तपाईँहरूलाई सबैलाई थाहा छ, मान्यज्यूहरूलाई थाहा छ, क्याबिनेटमा गएको कुनै धेरै जसो नीतिगत कुराहरू चाहिँ या विधेयकको कुराहरू चाहिँ क्याबिनेट समितिमा जाने, क्याबिनेट समिति पनि महिनौ दिन चाहिँ त्यहाँ चाङ लाएर बस्ने, थन्किने र त्यस कारणले गर्दा त्यसको इम्प्लिमेन्टेसनमा चाहिँ साह्रै ढिला सुस्ती हुने र समस्याहरू चाङ लाएर बस्ने भावनाले सुशासनको चाहिँ प्रत्याभूति गर्नको लागि यी सबै कुरालाई सरलीकृत गर्नुपर्ने होला नि त, व्यवस्थित गर्नुपर्ने होला नि त। त्यही कुरालाई चाहिँ महसुस सरकारले गरेर सरकारले के भन्यो भनेदेखि तिनवटा कुराहरू मात्रै, सरकारले चाहिँ निर्णय गर्ने, कार्य सम्पादन गर्नुपर्ने, क्याबिनेटबाटै निर्णय गर्नुपर्ने भन्ने एउटा विषय भयो। अर्को चाहिँ के अरे मन्त्री परिषदको कार्य सम्पादन नियमावली अनुसार चाहिँ मन्त्री परिषदमा पेस गर्नुपर्ने भन्ने विषय भयो। अर्को चाहिँ तपाईँको पुनरावेदन चाहिँ के अरे लाग्ने सरकारले चाहिँ गर्न पाउने भन्ने विषय बाहेक अरू विषयहरू सम्बन्धित मन्त्रीलाई चाहिँ तपाईँको डिभोल्ट गर्ने पावर, अनि कतिपय कुराहरू चाहिँ हाम्रो चाहिँ तपाईँको उपसचिवलाई कहाँ के गर्ने, सहसचिवलाई के गर्ने, के अरे शाखा अधिकारीलाई के गर्ने, यस्ता चाहिँ मन्त्रालयका चाहिँ कतिपय विषयहरू चाहिँ मन्त्रीले नै गरिराख्नु भन्दा पनि त्यो चाहिँ के अरे सचिवलाई सुम्पाउँदाखेरि त्यो बढी चाहिँ चाँडै चाहिँ काम सम्पादन हुन्छ, पावर सेयरिङ पनि हुन्छ, सबै कुरा हुन्छ भनेर हामीले यो चाहिँ के अरे अधिकारको प्रत्यायोजनको चाहिँ प्रणाली चाहिँ या त्यो चाहिँ सिस्टमको प्रावधान चाहिँ यो चाहिँ विधेयकमा राखिएको कुरा मान्यलाई म अवगत गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु। यसले चाहिँ सुशासनलाई प्रवर्धनै गर्ने हो, सरकार कमजोर बनाउने होइन। यो कुरा चाहिँ पनि अनि कर्मचारीको हातमा गयो भन्ने कुरा, कर्मचारी सचिवको हातमा जाँदाखेरि सचिव त मन्त्रीकै निगरानीमा हुन्छ, ऊभन्दा माथि मन्त्री नै छ, मन्त्रीभन्दा माथि क्याबिनेटै छ, प्रधानमन्त्री हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै चिजको चाहिँ लेखाजोखा गरेर हामीले यो कुरा चाहिँ राख्दाखेरि प्रभावकारी चाहिँ सुशासन कायम हुन्छ प्रभावकारी ढङ्गले र सेवा प्रवाह चाहिँ निकै चुस्त दुरुस्त र चाहिँ शीघ्र हुन्छ भन्ने धारणाका साथ यो चाहिँ प्रावधान राखेको। अर्को चाहिँ धेरै मान्यले चाहिँ के अरे उठाउनु भएको सन्दर्भ के छ भने ती कुराहरूलाई चाहिँ हाम्रो नियमावली या कार्यविधि या निर्देशिकामा व्यवस्थापन गर्न सकिन्छ। त्यो भनेको के भन्दाखेरि हामीले भनेका थियौँ सुशासन कायम गर्ने हो भनेदेखि वास्तवमा चाहिँ हाम्रो अहिलेको विद्यमान कानुनमा कहीँ व्यवस्था नभएको सन्दर्भ के थियो भनेदेखि गाउँपालिकाको चाहिँ अध्यक्ष उपाध्यक्ष या वडा अध्यक्षको पद खाली भयो या निलम्बन भयो या दुइटै पद खाली भयो या चाहिँ नगरपालिकाको प्रमुख प्रमुख या वडा अध्यक्षको पदहरू खाली भयो या निलम्बन परेर चाहिँ रिक्त रहने परिस्थिति बन्यो भने रिक्त सार्वजनिक सेवा प्रवाह त गर्नु पऱ्यो, त्यसको निरन्तरता हुनु पऱ्यो, त्यो भ्याकेट हुनु भएन, त्यो तपाईँको के अरे विच्छिन्नता हुनु भएन, अविच्छिन्न हुनु पऱ्यो त्यो। त्यस कारणले त्यो सार्वजनिक सेवा प्रवाहलाई अविच्छिन्न रूपले सञ्चालन गर्नलाई, निरन्तर रूपमा सञ्चालन गर्नको लागि र कुनै पनि रिक्त स्थानलाई चाहिँ तत्काल पूर्ति गर्नुपर्छ भन्ने मानसिकताको आधारमा, विचारका आधारमा, सिद्धान्तको आधारमा हामीले के भन्यौँ भनेदेखि तत्कालको प्रबन्ध हो यो। हाम्रो संवैधानिक प्रबन्धै छ नि, कुनै चाहिँ पद खाली भयो, के न के भयो, के कुनै के मान्छे चाहिँ राजीनामा दियो या कहिले मृत्यु भयो या कहिले कुनै दुर्घटना पऱ्यो या कुनै कारणले चाहिँ निलम्बन पऱ्यो भने या त्यो चाहिँ ठहरियो भने त्यो चाहिँ अब 6 महिनाभित्र त्यो चुनाव हुने कुरा त हाम्रो संवैधानिक प्रावधान छ। त्यसभित्रको चाहिँ समयावधिभित्र चाहिँ त्यस्तो खाली नराख्ने भन्नको लागि हामीले चाहिँ कार्यपालिकाको सदस्यहरूले चाहिँ अध्यक्ष र उपाध्यक्ष छनौट गर्ने, प्रमुख र उपप्रमुख छनौट गर्ने र नगर समितिको साथीहरूले चाहिँ के अरे प्रतिनिधिहरूले चाहिँ नगरको चाहिँ वडा अध्यक्ष के अरे नगर वडा अध्यक्ष या गाउँपालिकाको वडा अध्यक्ष चाहिँ छनौट गरेर ती के अरे त्यो चाहिँ कारवाहीको काम गर्ने भने हो। यसमा चाहिँ मान्य सरकार कहाँनिर छ भने मलाई त्यो सरकार चाहिँ उपयुक्तै लागिरहेछ, तर त्यो यो ऐन यो विधेयकमा चाहिँ समावेशै गर्नु नगर्दाखेरि चाहिँ सबै कुरो बितिहाल्यो भन्ने कुरो किन छैन भन्दाखेरि मानिलिउँ 20 जनाको चाहिँ नगर कार्य समितिमा कार्यपालिकामा चाहिँ प्रमुख र उपप्रमुख चुन्ने चाहिँ परिस्थिति भयो, 10-10 जना भयो। त्यो बेला के गर्ने? त्यस कारणले चाहिँ त्यसो भयो भने त्यसको प्रबन्ध यहीँ लेख्नु पऱ्यो भन्नुभएको छ उहाँहरूले। या चाहिँ त्यो त्यस कारणले यसमा चाहिँ के भन्न चाहन्छु भने यसको प्रबन्ध कहाँनिर गरौँ हामी भनेदेखि त्यस्तो चाहिँ यो छनौट गर्नु पर्दाखेरिको चाहिँ निर्वाचनको जे प्रविधि जे चाहिँ व्यवस्थापन हुन्छ त्यो चाहिँ हामीले नियमले व्यवस्था गर्न सक्छौँ। कार्यनिर्देशिकामा व्यवस्था गरेर अझ बढी चाहिँ धेरै कुराहरू म्याग्निफाई गर्नुपर्ने होला, क्वालिफाई गर्नुपर्ने कुराहरू होलान्। त्यो कुराहरू सबै चाहिँ यो विधेयकमा चाहिँ कानुनमा लेख्ने सम्भावना नभएको हुनाले त्यसलाई हामी तपसिलमै सम्बोधन त गर्ने, तर यसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने म यहाँ चाहिँ निवेदन गर्न चाहन्छु। त्यस्तै प्रकारले चाहिँ अब यो धेरैले भन्नुभएको छ 3 महिना राखौँ या 6 महिना राखौँ, फेरि चाहिँ लम्बेतान गर्ला, यो त नियतमाथि प्रश्न उठाएको। हामीले कानुनी प्रबन्ध गरिदिइहाल्यो भने नियमावलीमा त्यो सबै कुरो प्रबन्ध गऱ्यो भने तपाईँहरूको शङ्का चाहिँ त्यही निवारण हुन्छ। त्यो चाहिँ हामीले शङ्का गर्ने ठाउँ त छ, किनभने अहिलेसम्म हामी त्यस बेला बेला त्यसो गरिराखेका हुन्छौँ। यो कार्यवाहक भनौँ, कार्यवाहक छँदैछ भनेर चाहिँ तन्काइराख्ने परिस्थिति बन्ला कि भनेर उहाँले राख्नुभएको चिन्ता चाहिँ सुशासन प्रवर्धनको लागि महत्त्वपूर्ण विषय हो। त्यसलाई पनि म सम्मान गर्छु र त्यसलाई हामीले चाहिँ नियमावलीमा या चाहिँ कार्यविधिमा या कार्यादेशमा निर्देशिकामा चाहिँ व्यवस्थापन गरेर जान सक्छौँ। त्यो छनौटको चाहिँ विधि प्रक्रियालाई चाहिँ हामी क्वालिफाई गरेर जानुपर्छ। त्यसबाट चाहिँ तपाईँहरूको चाहिँ समस्या समाधान हुन्छ भन्ने लाग्छ मलाई। तपाईँले राख्नुभएको चाहिँ संशोधनहरूको चाहिँ यसको सम्बोधन हुन्छ भन्ने लाग्छ मलाई। अर्को चाहिँ यो सानो कुरा हो, तर त्यसको पनि महत्त्व चाहिँ आफ्नै ठाउँमा छ। जस्तो हामीले चाहिँ कुनै पदाधिकारीले कानुनमा प्रचलित कानुनमा व्यवस्था ऐन कानुनमा संविधानमा व्यवस्था भएको बाहेक अरू चाहिँ सन्दर्भमा चाहिँ पदाधिकारीले अधिकार प्राप्त पदाधिकारीले 7 दिनभित्र उसको कार्य चाहिँ कार्यदिनको 7 दिनभित्र त्यो समस्या समाधान गर्नुपर्छ, उसको टेबलमा गएको डकुमेन्टहरूको चाहिँ सम्बोधन गर्नुपर्छ, निर्णय गर्नुपर्छ भन्ने जुन कुरा थियो त्यसमा 7 कार्यदिन भनेको र 7 दिनै राखौँ भन्ने कुरा मान्यको कुरा छ। हामीले के सोचेको भनेदेखि 7 दिन कार्य दिन भन्छ कि कहिले कहिले चाहिँ हाम्रो बिदा पर्छ, रामनवमी, ऋषि पञ्चमी एकै दिन के चैत दसैँ एकै दिनमा पर्छ, एकै दिनमा 2-3 दिन बिदा भइदिन्छ। अनि 2-3 दिनभित्रै त्यो चाहिँ काम सम्पादन गर्न सकिएन भने फेरि त्यसले समस्या पैदा गर्छ भनेर, समस्या कम पैदा गर्छ भनेर कमसेकम वर्किङ डेको चाहिँ 7 वर्किङ डेज भनेर भनेको हामीले, त्यो नै चाहिँ सायद उपयुक्त चाहिँ व्यवस्था हो भन्ने लाग्छ मलाई चाहिँ। त्यसै गरेर अनि हाम्रो माननीय चाहिँ रणेन्द्रजीले भन्नुभएको छ यो चाहिँ एउटा महिला अनिवार्य गर्ने या के गर्ने भन्ने कुरामा चाहिँ समावेशी सिद्धान्तको आधारमा जानु हुन्छ, के अरे जाँदाखेरि ठिकै हुन्छ भन्ने छ। त्यसमा चाहिँ यो विमति राखिरहनुपर्ने कुनै जरुरी छैन। संविधानले चाहिँ सबै कुराको समावेशी प्रयत्नको व्यवस्था गरेको छ। तर कहिले कहिले के हुन्छ भने दुईजना मात्रै चाहिँ छ भने एकजना महिला त अनिवार्य गर्नु परिहाल्यो, किनभने संवैधानिक प्रबन्ध के छ भने एक तिहाई चाहिँ अनिवार्य चाहिँ व्यवस्था छ हाम्रो, होइन। अरू समावेशी व्यवस्थाको चाहिँ एकजना महिला आउने बित्तिकै एक खालको समावेशिता भयो, तर पूर्ण समावेशी सामाजिक समूहको समावेशिता भएन। तिनजना हुँदाखेरि त्यस्तो त्यो प्रबन्ध गर्न के अरे गर्दाखेरि पनि एकजना महिला अनिवार्य हुँदाखेरि त्यसको पनि व्यवस्था भयो। तर यो सानो सानो चाहिँ के अरे समितिहरूमा चाहिँ त्यस्तो प्रबन्ध गर्दाखेरि समस्या उत्पन्न हुने भावनाले अहिले यहाँ चाहिँ प्रबन्ध नगरे हो। तर मूल स्पिरिटमा चाहिँ हामी सहमतै छौँ, त्यसमा असहमत हुनुपर्ने कुनै कारण छैन, किन हाम्रो संवैधानिक प्रबन्ध त्यस्तै छ। अब यो हाम्रो सोभिता मान्यज्यूले भन्नुभएको छ होइन, एक वर्ष पहिलोपटक कसुर ठहरिएर एक वर्षको चाहिँ कैद सजाय चाहिँ पायो भने त्यस्तो व्यक्तिले चाहिँ अदालतको चाहिँ सिफारिसमा निर्णयमा रकम बुझेर चाहिँ तपाईँको बाहिर निस्कन पाउने भन्ने जुन छ, यसको चाहिँ रेकर्ड हुनु पर्यो भन्ने कुरा हामी सबै म्यानेज गर्छौँ। त्यो हाम्रो चाहिँ जे कार्यविधि बन्छ, जे चाहिँ त्यो नियमावली बन्छ, यो सबै चिजको रेकर्डै भएन भने त्यो पहिलोचोटि हो कि होइन भने थाहा हुन्न, होइन। रेकर्ड हेरेन भने भोलि अर्कोपल्ट चाहिँ आउँदाखेरि फेरि दोहोरिएला, फेरि त्यो एक वर्षको अर्कोपल्ट आउँदाखेरि त्यो दोहोरिन पाउँदैन। त्यसो गर्दाखेरि उहाँले भनेको कुरा चाहिँ हामी त्यो पनि हामी व्यवस्था गर्न सक्छौँ। त्यस्तै प्रकारले चाहिँ स्वास्थ्य बिमाको चाहिँ इडीको कुरा धेरै उठिरहेको छ। त्यो स्वास्थ्य बिमाको इडीको कुरा चाहिँ इडीको कुराकानी गर्दाखेरि हामीले त्यसमा पनि के भनेको भनेदेखि त्यसमा पनि के अरे यो स्वास्थ्य बिमा जस्तो कार्यकारी एउटा संस्थाको कार्यकारी प्रमुखको चाहिँ पद कुनै कारणले रिक्त नहोस्, त्यो चाहिँ कन्टिन्यू होस् भन्ने ढङ्गले त्यसमा चाहिँ हामीले त्यही के अरे स्वास्थ्य सेवा समूह अन्तर्गतको 11औं तहको कर्मचारी मध्येबाटै तत्कालको लागि चाहिँ मन्त्रालयले चाहिँ त्यसको चाहिँ तत्कालको लागि अस्थायी नियुक्ति गर्ने भन्ने प्रबन्ध छ। यसमा पनि समयको कुरा आइराखेको होला, तर त्यसको पनि हामी सबै कुरा प्रबन्ध गरेर कमसेकम सुशासन प्रबन्ध गर्ने भने यस्तो कुराहरूको हामीले म्यानेज गर्नुपर्छ भन्ने लाग्छ। यति कुरासहित अरू धेरै मान्यले धेरै कुरा राख्नु भएको छ। हाम्रो चाहिँ धेरै पटक छलफलमा मैले उत्तर पनि एउटा धेरै पटक दिइसकेको छु। र अन्तिममा म के भन्न चाहन्छु भने सम्माननीय सभामुखज्यू, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्न बनेको विधेयक 2081मा मान्यज्यूहरूले राख्नुभएको रचनात्मक सुझावप्रति म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। मान्यज्यूहरूको संशोधनमध्ये विधेयकको दफा 12मा रहेको निवृत्ति भरण कोष ऐन 2075को दफा 9को खण्ड क पछि दिएको क 1 शिक्षक सेवा थप गर्न प्रस्ताव गरिएकोमा निवृत्ति भरण कोष ऐन 2075 मिति 2075 12/4बाट प्रारम्भ भएकोमा विधेयकमा प्रस्तावित व्यवस्थाको भूत प्रभावी असर नहुने सुनिश्चितताको लागि निम्न बमोजिमको संशोधन स्वीकार गर्दछु। क 1 शिक्षक आयोग स्पष्टीकरण यस खण्ड बमोजिमको व्यवस्था 2082 साल वैशाख 1 गतेदेखि प्रारम्भ हुने गरेर व्यवस्था गर्ने कुरा र स्वीकार गर्ने कुरा जानकारी गराउन चाहन्छु। र यति कुरा राखेर सम्पूर्ण मान्यज्यूहरूप्रति धन्यवाद दिएर म यो विधेयकलाई सर्वसम्मत रूपले पारित गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।